सिरियाली नागरिक रक्षा विभागका अनुसार शुक्रबार सिरियाली राजधानी दमास्कसको उमायाद मस्जिदमा एक परोपकारी गतिविधिमा निशुल्क खाना खान खोज्दा भागदौड हुँदा 3 महिलाको मृत्यु भएको छ। साथै 5 बालबालिकालाई गम्भीर चोट लागेको छ। दमास्कसको पुरानो शहरको ऐतिहासिक मस्जिदको आँगनमा जनतालाई निशुल्क खानाको लागि आमन्त्रित गर्ने प्रसिद्ध सेफ अबु ओमारी अल दिमास्कीद्वारा प्रचालित भोजको क्रममा यो घटना भएको हो। दमास्कसको सबैभन्दा प्रतिष्ठित स्थलहरूमध्ये एक उमायाद मस्जिदले सामान्यतः धार्मिक र सांस्कृतिक कार्यक्रमहरू आयोजना गर्दछ। त्यहाँ ठूला स्तरका सार्वजनिक जमघटहरू विरलै आयोजना गरिन्छन् र सामान्यतया स्थानीय अधिकारीहरूसँग पूर्व समन्वय आवश्यक पर्दछ। म्यानमार राइस फेडरेशन एमआरएफले 2024-25 आर्थिक वर्षको पहिलो 9 महिनामा म्यानमारले 20 लाख टन भन्दा बढी चामल र भाँचिएको चामल निर्यात गरेको छ। दक्षिण पूर्वी एसियाली देशले गत वर्ष अप्रेलदेखि डिसेम्बरसम्मको निर्यातबाट 94 करोड़ 80 लाख अमेरिकी डलर कमाएको एमआरएफले जनाएको छ। कुल चामल मध्ये 3,37,490 टन चामल र भाँचिएको चामल गत वर्ष डिसेम्बरमा निर्यात गरिएको थियो, जसबाट 14 करोड़ 50 लाख डलर राजस्व उत्पन्न भएको महासंघले जनाएको छ। 9 महिनाको अवधिमा देशले इन्डोनेसिया, चीन, फिलिपिन्स, नेदरल्याण्ड्स र बेल्जियम लगायत 30 भन्दा बढी देशहरूमा समुद्री र जमिन दुवै मार्गमा चामल र भाँचिएको चामल निर्यात गरेको छ। सन् 2023-24 आर्थिक वर्षमा म्यानमारले 16 लाख टन भन्दा बढी चामल र टुटेको चामल निर्यात गरेको थियो, जसबाट 84 करोड़ 50 लाख डलर भन्दा बढी आमदानी भएको महासंघले जनाएको छ। यमनको हुती समूहले शुक्रबार उत्तरी लाल सागर रहेको युएसएस ह्यारी एस ट्रुम्यान विमान वाहक जहाजमा मिसाइल आक्रमण गरेको दावी गरेको छ। इजरायलको तेल अभिवमा 3वटा बमले भरिएका ड्रोनहरू प्रहार गरेको छ। विगत 48 घण्टामा धेरै सैन्य कार्यवाहीहरू गरेको उहाँले बताउनु भएको छ। अमेरिकी सेनाले हुथीको दावीमा अझ टिप्पणी गरेको छैन। हुथी समूहले लाल सागरमा रहेको अमेरिकी विमान वाहक जहाजलाई लक्षित गरेको दावी गरेको छ। इजरायलको सेनाले युद्धक विमानहरूले सानामा जहाजमा रहेको हेज्याज पावर स्टेशन र होदैदाह र रास इसाका यमनी बन्दरगाहलाई लक्षित गरेको दावी गरेको छ। नोभेम्बर 2023 देखि हुथीहरूले इजरायलमा रकेट र ड्रोन आक्रमण गर्दै आइरहेको छ। सिरियामा प्रतिबन्धित कुर्दिस्तान वर्कर्स पार्टी र सहयोगीहरूको अन्त्य नजिक रहेको टर्कीका विदेश मन्त्री हकान फिदानले बताउनु भएको छ। स्थानीय र अन्तर्राष्ट्रिय मिडिया प्रतिनिधिहरूसँगको पत्रकार सम्मेलनमा बोल्दै फिदानले सन् 2025 को लागि टर्कीको विदेश नीति प्राथमिकताहरूमध्ये एकको रूप सिरियाली क्षेत्रलाई आतंकवाद मुक्त गर्ने कुरालाई प्रकाश पार्नुभएको छ। गत वर्षको डिसेम्बरमा पूर्व सिरियाली सरकारको पतनपछि अंकराले कुर्दिश लडाकुहरू पूर्ण रूपमा निशस्त्र नभएसम्म उत्तरी सिरियामा सैन्य गतिविधि जारी राख्ने बताएको छ। 2016 देखि टर्की सेनाले छिमेकी देशसँगको टर्कीको सिमानामा बाईपीजी मुक्त क्षेत्र सिर्जना गर्न उत्तरी सिरियामा धेरै सीमापार अपरेसनहरू सञ्चालन गरेको छ। कार्ल नेहामरको हालैको राजीनामापछि अस्ट्रियाका विदेश मन्त्री अलेक्जान्डर स्कालेनबर्गले शुक्रबार देशको अन्तरिम चान्सलरको रूपमा शपथ लिनुभएको छ। नयाँ सरकार गठन नभएसम्म स्कालेनबर्गले विदेश मन्त्रीको भूमिका जारी राख्दै काम चलाउ सरकारको नेतृत्व गर्नेछन्। शपथ ग्रहण समारोहमा अस्ट्रियाका राष्ट्रपति अलेक्जेन्डर भान डेर बोलेनले सञ्चालन गर्नुभएको थियो, जसले यस चुनौतीपूर्ण अवधिमा दोहोरो जिम्मेवारी लिन स्कालेनबर्गको इच्छुकताको लागि कृतज्ञता व्यक्त गर्नुभएको थियो। अस्ट्रियाली समाचार एजेन्सी एपीएका अनुसार स्कालेनबर्गले अर्को हप्ताको सुरुमा ब्रसेल्समा युरोपेली संघको भ्रमण गर्ने योजना बनाएका छन्। 55 वर्षीय कूटनीतिज्ञले 2019 देखि अस्ट्रियाको विदेश मन्त्रीको रूपमा सेवा गरिरहेका छन् र पूर्व चान्सलर सेबास्टियन कुर्जको राजीनामापछि 2021मा लगभग 2 महिनाको लागि चान्सलरको रूपमा छोटो समयको लागि काम गरेका थिए। टर्कीको सबैभन्दा ठूलो शहर इस्तानबुलमा भएको एक ठूलो कारबाहीमा टर्की प्रहरी लगभग 18 लाख अवैध लागु चक्की जफत गरेको छ। 3 जना संदिग्धलाई पक्राउ गरेको आन्तरिक मन्त्रालयले जनाएको छ। मन्त्रालयले जारी गरेको भिडियोमा सशस्त्र टोलीहरूले उत्पादन सुविधाको ढोका तोडेको र वितरणको लागि तयार बक्सहरूमा प्याक गरिएका ठूलो मात्रामा चक्कीहरू खुलासा गरेको देखिएको छ। छापामारी क्रममा 3 संदिग्ध निर्माताहरू पक्राउ गरिएको थियो। चक्की प्रेस मेसिन, भ्याकुम मेसिन र उत्पादन प्रक्रियामा प्रयोग हुने सर्टिक स्केल सहित धेरै उपकरणहरू जफत गरिएको थियो। टर्कीका गृहमन्त्री अली यरलिकायाले लागु औषध ओसार पसार उत्पादन विरुद्धको लडाईँको महत्वलाई प्रकाश पार्दै सुरक्षा मुद्दा मात्र नभई भविष्यको सुरक्षाका लागि पनि महत्वपूर्ण रहेको बताउनु भएको छ।